नमस्कार, गोरखापत्र अनलाइनको प्रस्तुति एंकर न्युजमा स्वागत छ। म सपना थामी। नेपाल र छिमेकी मुलुक चीनको सीमावर्ती क्षेत्रबाट भोटेकोशी लगायतका नदीमा आएको अप्रत्याशित र अकल्पनीय बाढीका कारण रसुवा, नुवाकोट, धादिङ, गोरखा, चितवन, नवलपरासी जिल्लाका क्षेत्रहरूमा असीमित मानवीय क्षति, भौतिक संरचनाको क्षति भएको छ। सरकारले बाढी प्रभावित क्षेत्रमा खोज, उद्धार र राहत कार्यलाई तीव्रता दिएको छ। हामीले आजको एंकर न्युजमा भोटेकोशी बाढीका सन्दर्भमा भिडियो सामग्री तयार पारेका छौँ। नेपाल प्रहरीका अनुसार विभिन्न स्थानबाट 270 जनाको शव फेला परेको छ। यो समाचार तयार पार्दासम्म रसुवाबाट 17 जना, नुवाकोटबाट 12 जना, धादिङबाट 27 जना, चितवनबाट 108 जना, गोरखाबाट 20 जना, तनहुबाट 9 जना, नवलपरासी पूर्वबाट 62 जना र नवलपरासी पश्चिमबाट 15 जनाको शव फेला परेको छ। प्रहरीका अनुसार उपत्यकाको विभिन्न अस्पतालमा 66 जना घाइते उपचाररत हुनुहुन्छ। त्रिवी शिक्षण अस्पतालमा 26 जना, ट्रमा सेन्टरमा 20 जना, वीर अस्पतालमा 2 जना, वीरेन्द्र सैनिक अस्पतालमा 1 जना, नर्विक अस्पतालमा 2 जना, मनमोहन अस्पतालमा 1 जना उपचाररत र 14 जना अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। त्यसो त प्रधानमन्त्री बालेन्द्र शाहले बिहिबार बाढीबाट अत्याधिक प्रभावित क्षेत्र नुवाकोटको विदुर तथा आसपासका क्षेत्रको स्थलगत निरीक्षण गर्नुभयो। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल सहितको टोलीले बाढी प्रभावित क्षेत्रको अवलोकन गरेको हो। सिंहदरबारमा बिहिबार बसेको सर्वदलीय बैठकले विपद उद्धार तथा राहतलाई प्रभावकारी बनाउने, दीर्घकालीन पुन:निर्माण र जोखिम न्यूनीकरणमा एक भई लाग्ने विषयमा 10 बुँदे निर्णय गरेको छ। सर्वदलीय बैठकले संयुक्त अपिल जारी गर्दै राहत कार्यको गैर राजनीतिकरण, आर्थिक सङ्कलनमा सरकारी एकद्वार प्रणालीको पालना, सामाजिक सञ्जालको विवेकसम्मत प्रयोग र संवेदनशील सूचना प्रवाह, हिमतालहरूको वैज्ञानिक अध्ययन र सीमापार संयुक्त पहल, विपद कूटनीति र पूर्व सूचना प्रणाली, राष्ट्रिय एकता र समावेशी उद्धार, उत्थानशील पुन:निर्माण र शून्य सहनशीलता, जलवायु न्याय र विश्वव्यापी उत्तरदायित्व, अन्तर्राष्ट्रिय समुदायको सहयोग र दीर्घकालीन समाधानका लागि उच्चस्तरीय सर्वदलीय संयन्त्र गठन सम्बन्धमा निर्णय गरेको हो। उक्त संयुक्त वक्तव्यमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, नेपाली कङ्ग्रेसका सभापति गगन थापा, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, श्रम संस्कृति पार्टीका ध्रुव राई, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका चन्दन सिंहले हस्ताक्षर गर्नुभएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले चीनतर्फबाट नेपालको परराष्ट्र मन्त्रालय हुँदै प्राप्त पछिल्लो सूचना अनुसार भू उपग्रह तस्बिर तथा प्रारम्भिक विश्लेषण अनुसार भदौ 10 गते बुधबारमा बाढी सिर्जना भएको स्थानमा नदी थुनिएर ताल बनेको जनाइएको छ। उक्त ताल बढ्ने क्रममा रहेको र फुट्ने जोखिम समेत देखिएकाले यस अवस्थालाई ध्यानमा राखी अर्को सूचना जारी नहुँदासम्म भोटेकोशी नदीको तल्लो तटीय क्षेत्रका बासिन्दा, यात्रु, उद्धार कार्यमा खटिनुहुने उद्धारकर्ता तथा सम्बन्धित सबैलाई विशेष सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। गोरखापत्र अनलाइनको प्रस्तुति एंकर न्युजमा आज हामीले भोटेकोशी बाढीका सन्दर्भमा भिडियो सामग्री प्रस्तुत गर्यौं। अर्को श्रृङ्खलामा महत्त्वपूर्ण सामग्रीका साथ हामी पुनः उपस्थित हुनेछौँ। आज भने प्रविधिमा मनोजरत्न शाही र केशब गुरुङका साथमा म सपना थामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।